पार्टी एकता घोषणाको वर्षदिन बढी समय बितिसक्दा पनि नेकपामा केन्द्रीय सदस्यले भूमिका पाएका छैनन्। पटक पटक शीर्ष नेताहरू छलफलमा जुट्ने गरे पनि कार्य विभाजनमा विवाद रहँदा निष्कर्षविहीन हुने गरेको छ। विधानले केन्द्रीय समितिको बैठक 6-6 महिनामा बस्नुपर्ने व्यवस्था गरेको छ। विधान विपरीत बैठक बस्न नसक्नु नेतृत्वको लाचारीपना भएको नेकपाका कार्यकर्ताहरूको आरोप छ। पार्टी सञ्चालन तथा नेतृत्वमा समेत विधान मिचिएको भन्दै एउटा पक्ष असन्तुष्ट बन्ने गरेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले त विधान अनुसार पार्टी सञ्चालन नभएको आरोप लगाउँदै आएको छ। केन्द्रीय समिति बैठक बाहेक अन्य एक व्यक्ति एक पदको अवधारणा पनि मिचिएको भन्दै नेपाल पक्षले असन्तुष्टि राख्दै आएको छ। विधानको दफा 46 को उपदफा क ले एक व्यक्ति एक पदको व्यवस्था गरेको छ। यसैलाई आधार मान्दै नेपाल पक्षले विमति राखेपछि नेकपाले केन्द्रीय सदस्यको कार्यविभाजन हुन सकेको छैन। यसले पार्टीलाई असर पुर्याएको नेताहरू बताउँछन्।
कार्यविभाजन नहुँदा चाहिँ केही केही समस्याहरू छन् र परिभाषित जिम्मा नपाइसकेपछि ती विभिन्न कमिटीका मानिसहरू आवश्यकताअनुसार क्रियाशील पनि हुन सकेका छैनन् र यो चाँडै नै अब टुङ्गाइसकेपछि त्यसले केन्द्रीय कमिटीदेखि लिएर तपाईँले शाखा कमिटीसम्म सक्रिय हुने र अहिले जनजीविकाको सवालमा, सङ्गठनको सवालमा, सरकारलाई सहयोग गर्ने सवालमा र सर्वाङ्गीन अब यो मुलुकको विकासको सन्दर्भमा पनि सहयोगी हुने थियो र यो चाहिँ चाँडै नै बन्नुपर्छ भन्ने कुरामा हाम्रो नेतृत्वहरूप्रतिको ध्यानाकर्षण पनि हो।
नेपाल समूहले पार्टी विधानको अक्षरश पालना गर्नुपर्ने अडान लिएपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले केन्द्रीय समितिमा जिम्मेवारी दिन नसकेको एक थरी नेता बताउँछन्।
प्रवृत्तिको समायोजन, पार्टीका पृष्ठभूमिहरूको समायोजन गर्नुपर्ने भएको हुँदाखेरि यो पटक चाहिँ अब खालि सिद्धान्त र राम्रा कुराको अतिरिक्त कसरी गर्दा मिल्छ भन्ने कुराको खोजी गर्नुपर्ने स्थितिमा हामी भएको हुँदाखेरि माधवजी लगायतका साथीहरूले उठाउनु भएको कुरा ठिक हुँदाहुँदै पनि निर्णय गर्ने प्रक्रियामा विभिन्न रूपले चाहिँ हामीले के गर्दा ठिक हुन्छ भनेर अन्तिम टुङ्गोमा पुग्नुपर्ने स्थितिमा हामी पुगेका छौँ।
32 केन्द्रीय विभाग नेतृत्वविहीन रहेको छ भने जनवर्गीय संगठनको नेतृत्व चयन भए पनि एकता सकिएको छैन। एकता नसकिँदै पदमा विवाद देखिएकाले पार्टीको भविष्यमै चिन्ता राख्ने कार्यकर्तालाई नेतृत्वले आश्वस्त पार्न सकेको छैन। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।